आँखै राम्रो पोर्लक्क आशाको, पोर्लक्क आशाको, मन बिगार्यो मिसीले बासा।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय आफूलाई गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएकी लोक तथा दोहोरी चर्चित गायिका आशा बिसी र लोक तथा दोहोरी चर्चित गायक मिलन लामाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका आशा बिसीले जानकारी दिएअनुसार आफूले पछिल्लो समय निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएका गायक मिलन लामाको विभिन्न गीतहरू सुन्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय नै आफूले मिलन लामासँगै लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका आशा बिसीले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय गाएको लाइभ दोहोरी देश तथा विदेशमा निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफूले मिलन लामाको झल्को लाली ओठको गीत र माझी दाई पोखरा फेवातालको गीतहरू सुन्दै आएको र आफूले सबै जस्तो गीतहरू निकै नै मन पराउँदै आएको र पछिल्लो समय आफूले यसरी मिलन लामासँग लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको र दर्शक श्रोताहरूले आफूले र मिलन लामाले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका आशा बिसी र आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको नै लोक तथा दोहोरी गायक मिलन लामाले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएकी निकै नै प्रतिभाशाली गायिका आशा बिसीसँग आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूले दिनौँ जस्तो विभिन्न चर्चित कलाकारहरूको साथमा लाइभ दोहोरी र आफ्नो एल्बमको गीतको तयारी रहेको भन्दै लोक तथा दोहोरी गायक मिलन लामाले जानकारी गराउनुभएको छ। आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आफ्नो विभिन्न चर्चित गीतहरू गाउँदै दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाएको र आफूले युरोप र अमेरिकाको विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रम सहभागी हुने अवसर मिलेको र आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी गायक मिलन लामाले जानकारी गराउनुभएको छ।